आफ्नो समयलाई 100% सदुपयोग कसरी गर्न सकिन्छ? सुन्दर प्रश्न छ। आफ्नो समयलाई सदुपयोग गरेँ या गरिन आफैले आफ्नो मूल्याङ्कन गर्नुपर्छ। र पहिलो कुरा सदुपयोग भने के हो, दुरुपयोग भने के हो बुझ्नु पर्यो। सदुपयोगको अर्थ जे काम हो मेरो, जे गर्नुपर्ने थियो अथवा जे गर्न योग्य काम हो त्यसमा मैले समय खर्च गरेँ। जे गर्न आवश्यक थिएन त्यसमा समय खर्च गरेँ भने दुरुपयोग, जे गर्न आवश्यक थियो त्यसमा समय खर्च गरेँ भने सदुपयोग। अब बुझ्नु के पर्छ भने आवश्यक के थियो, मेरो आवश्यक काम चाहिँ के थियो, अनावश्यक कामहरू के हुन्, आवश्यक काम के हुन्। यसको लागि सबैभन्दा पहिला आफ्नो गोल अथवा आफ्नो लक्ष्य थाहा हुनुपर्छ। मेरो मूल काम के हो, के को लागि म सबै कुरा गर्दैछु, जे पनि गरिरहेको छु, के प्राप्त गर्न चाहन्छु, के को लागि गर्दैछु, यो पत्ता लगाउनुपर्छ। त्यसपछि आफ्ना हरेक क्रियाकलापहरू त्यो लक्ष्य निर्देशित छन् कि छैनन्, त्यो लक्ष्यको दिशातिर अगाडि बढ्न प्रेरित गर्ने प्रकारका छन् कि छैनन्, अब विचार गर्नुपर्छ। र दुईटा बानी, दुईटा आदत निर्माण गर्न सक्यौँ भने समयको पनि सदुपयोग हुन्छ र हामी हरेक दिन प्रगतितिर बढिरहेका हुन्छौँ र मनमा पनि एक प्रकारको ढुक्कपन आउँछ, मन शान्त हुन्छ र भित्रैबाट प्रफुल्लता, आनन्द, खुसी पनि प्रकट हुन्छ। दुईटा काम गरे पुग्छ। समयको पनि एउटा एउटा क्षणको सदुपयोग हुन्छ। सबैभन्दा पहिलो काम बेलुका सुत्ने बेलामा अथवा सुत्नभन्दा अगाडि अथवा बेलुका बाहिरको काम सबै सकेर घर गइसकेपछि आरामको समयमा धेरै समय चाहिँदैन, 10-15 मिनट भए पुग्छ। 10 देखि 15 मिनट लिएर आज मैले दिनभरि के के गरेँ, बिहानदेखि बेलुकासम्म के के गरेँ, कपी कलम लिएर लेख्न सुरु गर्ने। मैले यो यति बजे यो काम गरेँ, यति बजे यो काम गरेँ, यहाँ गएँ, यहाँ गएँ, आराम गरेँ भने कति बेर आराम गरेँ, काम गरेँ भने कति बेर काम गरेँ र के के काम गरेँ। अब बेलुका हेर्ने, जे पनि गरियो आफ्नो निजी डायरी, व्यक्तिगत कुरा थियो, जहाँ जे पनि गरेँ याद गर्ने, लेख्ने। छर्लङ्ग हुन्छ दिनभरि मैले समयलाई सदुपयोग गरेँ कि दुरुपयोग गरेँ, के ठिक गरेँ के गल्ती गरेँ, सब थाहा हुन्छ। दिनभरिको क्रियाकलाप लेखिसकेपछि कहाँ कहाँ मैले गर्न नहुने गरेछु, कहाँ कहाँ गर्नुपर्ने गरेछु, के के गल्ती गरेछु, के के ठिक गरेछु याद हुन्छ। याद भयो भने भोलिपल्ट उसले त्यो गल्ती दोहोऱ्याउँदैन, सतर्क हुन्छ। हामी त एउटै गल्ती बार बार दोहोऱ्याउन बाध्य भएका छौँ। आज जे गल्ती गर्यो भोलि पनि त्यही गर्छौँ र दुःख पाउँछौँ। कारण किन के हो भने गल्ती गर्यो, एकछिनपछि बिर्सियो, याद पनि हुँदैन। कहाँ मैले के गल्ती गरेँ याद हुँदैन। कुनै मानिससँग अलिकति झगडा पर्यो अथवा मनमुटाव भयो अथवा कसैको चित्त दुख्यो, कोही मान्छे रिसायो, त्यतिखेर लाग्छ मैले यो बोलेँ, नबोले भए हुन्थ्यो, अब रिसायो के गर्ने। फेरि एकछिनपछि बिर्स्यो, भोलि त्यस्तै अवस्था आयो, फेरि भोलि पनि त्यही काम गर्छ, त्यसै गरी रिसाइदिन्छ। आज पच्च बोलिदिएको थियो, प्याच्च आज बोलिदिइहाल्यो, मुखबाट निस्किहाल्यो, कोही रिसायो अथवा झन्झट पर्यो, भोलि पनि त्यही दोहोऱ्याउँछ। हामी एउटै गल्ती बार बार दोहोऱ्याउँछौँ, तर बेलुका लेख्यो भने सतर्क हुन्छ, ओहो अब यो गल्ती गर्नु हुँदैन। उसले फेरि स्मरण गर्यो, याद गर्यो आफ्ना गल्तीहरूलाई। दोहोऱ्याएर याद गरिसकेपछि हाम्रो अवचेतन मनमा जान्छ र दिनभरि गरेका राम्रा कामहरू या गलत कामहरू जे पनि गरियो बेलुका लेख्ने हो भने उसले भोलिपल्ट ती गलत कामहरू फेरि दोहोऱ्याउँदैन, निश्चित छ दोहोऱ्याउँदैन। जे राम्रो गर्यो, जसले आफूलाई फाइदा गर्यो, आनन्द आयो, हित भयो, जे गर्दाखेरि सम्बन्ध राम्रो बन्यो, त्यो याद हुन्छ, उसले भोलि त्यसलाई दोहोऱ्याउँछ। जानी जानी मान्छे कहाँ गल्ती गर्छ र? त्यस्तै स्थिति पर्छ, आवेगमा आउँछ, गल्ती गरिहाल्छ, फेरि दोहोऱ्याउँछ त्यस्तै कुराहरू, भुल्छ मान्छे, यादै हुँदैन। बेलुका लेख्ने, राम्रो नराम्रो के भयो छोडिदिउँ, दिनभरि जे भयो भयो, जे पनि भयो लेख्ने, ऐना जस्तो देखिन्छ दिनभरिका क्रियाकलापहरू। कहाँ रिसाएँ, कहाँ खुसाएँ, के गर्दाखेरि मैले राम्रो अनुभव गरेँ, के गर्दा नराम्रो अनुभव गरेँ, कुन मानिस भेट्दाखेरि मलाई आनन्द आयो, कुन मानिस भेट्दाखेरि अलिकति ऊर्जा कम भएको जस्तो अनुभव भयो, कमजोरी अनुभव भयो, सब कुरा ऐना जस्तो देखिन्छ। त्यसबाट ज्ञान प्राप्त हुन्छ, के गर्नु हुँदो रहेछ, के गर्नु हुँदो रहेछ, कस्तो व्यक्ति भेट्दाखेरि मजा आउँदो रहेछ, कस्तो व्यक्ति भेट्दाखेरि आउँदो रहन्छ, हर एक कुरा स्पष्ट हुन्छ। दिनभरिको कामको बेलुका समीक्षा गर्नै पर्छ, एक एक घटनालाई याद गर्नुपर्छ। हर एक घटनाबाट मलाई के प्रभाव पर्यो, प्रभावलाई याद गर्नुपर्छ। काम गरेर मात्रै हुँदैन, पैसा आयो भनेर मात्रै हुँदैन। त्यो काम गर्दा मैले सुखको अनुभव गरेँ कि गरिनँ, खुसीको अनुभव गरेँ कि गरिनँ, अथवा कुनै पनि काम गर्दा मलाई गौरव लाग्यो कि लागेन, वाह क्या राम्रो काम गरेँ मैले भनेर आफैलाई प्रशंसा गर्ने स्थिति आयो कि आएन। कस्ता कामहरूमा आफूलाई प्रशंसा गर्ने स्थिति आयो, कस्ता कामहरूमा आफैलाई गाली गर्ने स्थिति आयो। हत्तेरिका कस्तो गल्ती गरेँ मैले, गर्नै नहुने काम गरेँ भन्ने स्थिति चाहिँ के केमा बन्यो, सब लेख्नुपर्छ। यति काम बेलुका गर्यो, सब दिनभरिको समीक्षा गर्यो, लेख्यो, सुत्यो बेलुका। अब फेरि बेलुका सुत्दाखेरि फेरि त्यही याद आइरहला। यहाँ त समस्या यो छ, कतिपय मान्छेहरूको जे विचार गर्यो त्यसैले त्यतैतिर झन् बढी विचार गर्न थाल्ने, रातिको निन्द्रै हराउने यस्तो पनि हुन्छ। त्यस्तो भयो भने चाहिँ के गर्ने भने विचारहरू सिद्धियो, लेख्न पनि सिद्धियो, सकियो, ढुक्क भयो, ए यो यो हुँदो रहेछ यो भन्ने भयो। त्यसपछि यदि खाना खानभन्दा अगाडि त्यो काम गरेको छ भने त खाना खाइसकेपछि त्यो विचार कता कता जान्छन्, सकिहाल्यो, आरामसँग सुतिन्छ। खाना खाइसकेपछि गरेको छ भने चाहिँ 7 पटक बिस्तारो श्वास लिने, पुरा श्वास लिने, एकैछिन रोक्ने, 1-2 सेकेन्ड मात्रै रोक्ने, अनि फेरि पुरा श्वास छोड्ने, 1-2 सेकेन्ड रोक्ने, फेरि लिने। यसरी 7 पटकसम्म श्वास लिएर 1 सेकेन्ड या 2 सेकेन्ड रोक्ने, श्वास छोडेर 1 सेकेन्ड या 2 सेकेन्ड रोक्ने। 7 पटक श्वासको गति परिवर्तन गरेपछि पहिलाका विचार कहाँ गए गए हुन्छ, खाली भएको अनुभव हुन्छ, मस्तिष्क मन खाली भएको अनुभव हुन्छ, लुटुक्क सुत्ने, यति गरे हुन्छ। अथवा त्यसपछि त्यो खाली भएको अवस्थामा अझ मन खाली भयो, 7 पटक श्वास लिने रोक्ने, श्वास छोड्ने रोक्ने गरियो, थोरै, फेरि धेरै बेर रोक्ने होइन, फेरि श्वास पुरा भरेर रोकेको रोकै गऱ्यो भने फेरि अर्को समस्या होला। कति मानिसहरू अतिवादी हुन्छन्, फेरि अलिकति गर भन्यो धेरै गरिदिने, धेरै बेरसम्म श्वास रोक्यो भने फेरि त्यो भित्र प्रेसर बन्छ, दबाब बन्छ, त्यसले चाहिँ मसल्सहरू सारिदिने, नसाहरू ठेलिदिने र हावाभित्र घुसाउने, झस्का पस्ने, के हुने के हुने दुनियाँ शारीरिक समस्याहरू हुन सुरु गर्छ। त्यसै धेरै बेर होइन, मात्रै 1-2 सेकेन्ड रोक्ने, छोड्ने। त्यहाँबाट मन खाली हुन्छ। त्यो खाली मन भएको बेलामा भगवानको याद गर्ने, गुरुहरूको याद गर्ने, सफल व्यक्तिहरूको याद गर्ने, आफूले मान्ने पूजनीय व्यक्तिहरू हुन्छन्, आदरणीय व्यक्तिहरू हुन्छन्, सम्माननीय व्यक्तिहरू हुन्छन् जसलाई हामी सम्मान गर्छौँ। त्यस्तो कुराहरू अथवा प्राकृतिक दृश्यहरू, सुन्दर प्रकृति, वन जङ्गल, नदी नाला, हिमालय, फुल बगैँचा इत्यादि यस्तो कुराहरूलाई याद गर्ने। पहिलेका विचार कहाँ गए गए हराउँछन्। अब यो सकारात्मक कुराहरूलाई याद गरेर सुत्यो, राति पनि मिठो सपना देखिन्छ, राम्रो निन्द्रा लाग्छ। अब बिहान उठ्यो, बिहान उठेपछि के गर्ने? बिहान उठ्ने बित्तिकै अथवा नउठिकन भनौँ बिउजियो, बिउजेपछि नै उठ्ने हो, बिउजिनुभन्दा अगाडि त हामी उठ्दैनौँ। बिउजिने बित्तिकै याद गर्ने काम, बिउजेपछि जुरुक्क नउठ्ने, बिउजेपछि एउटा कुरा याद गर्ने, मेरो नाकबाट श्वास, कुन नाकबाट बढी श्वास गइरहेको छ, देब्रे नाकबाट बढी श्वास गएको छ कि दाहिने नाकबाट बढी श्वास गएको छ? श्वास त दुइटै नाकबाट चल्छ, तर एउटाबाट बढी या एउटाबाट कम चलिरहेको हुन्छ। एउटा श्वासबाट धेरै श्वास आउने जाने हुन्छ भने अर्को नाक अलि टालिएको हुन्छ, अलिक कम आउने जाने हुन्छ। यो श्वासको गति चाहिँ प्रत्येक 1.5 घन्टा, लगभग 1.5 घन्टामा परिवर्तन भइरहन्छ। कहिले दाहिनेबाट कहिले देब्रेबाट जाने क्रम यो डेढ डेढ घन्टामा करिब करिब, कसैलाई 2 घन्टा हुन सक्ला, कसैलाई एकै घन्टामा हुन सक्ला, त्यो अलग कुरा हो। तर सामान्यतया डेढ डेढ घन्टामा श्वास परिवर्तन भइरहेको हुन्छ। म उठ्दाखेरि, उठ्ने बेलामा अथवा भनौँ मैले बिउजिँदाखेरि चाहिँ कुन नाकबाट बढी श्वास गएको छ, देब्रे नाकबाट या दाहिने नाकबाट, त्यो पत्ता लगाउने। जब दाहिने नाकबाट बढी श्वास गयो भन्ने लागेपछि दाहिने कोल्टो फर्केर उठ्ने, कोल्टो फर्किने, दाहिने नाकबाट श्वास बढी गइरहेको छ, आफू पनि दाहिनेतिर कोल्टो फर्क्यो अनि हात टेकेर जुरुक्क उठ्यो। उठेर बस्ने, एकैछिन शान्त हुने, श्वासलाई केही पनि नगर्ने, श्वासलाई परिवर्तन नगर्ने, यहाँ लामो गहिरो श्वास लिनु पर्दैन। जुरुक्क उठेर बस्ने बित्तिकै श्वासको याद गर्यो, श्वास दाहिने चलिरहेको छ, दाहिने नाकबाट श्वास आउने जाने भइरहेको छ। आँखा बन्द गर्ने, सूर्यको याद गर्ने, घाम लागेको देखा छ, सूर्य भगवान देखा छ, सूर्य उदाएको देखेको छ, सूर्यको कल्पना गर्न सकिन्छ नि, सूर्य भगवानको कल्पना गर्ने र त्यो सूर्यको प्रकाशले आफ्नो अनुहारलाई नुहाइदिएको अनुभव गर्ने, आफ्नो पुरै शरीरलाई नुहाएको अनुभव गर्ने, सूर्यको प्रकाशले नहुने, पुरै सूर्यको प्रकाश, घामको प्रकाश मेरो अनुहारमा परेको छ, मेरो शरीरमा परेको छ, अनुभव गर्ने, पुरा प्रकाशको अनुभव गर्ने। उठ्ने बित्तिकै सिधै बस्यो, बस्ने बित्तिकै पहिलो काम, टोयलेट गएको पनि छैन, केही गरेकै छैन, उठ्ने बित्तिकैको काम हो यो। अनि सूर्य भगवानलाई प्रणाम गर्ने, ढोग्ने, पुरा त्यो आइसकेपछि त्यत्तिकै ढोग्ने होइन, पुरा प्रकाशले मैले नुहाएँ, सूर्यको प्रकाशले टाउकोदेखि खुट्टासम्म पुरै भिजायो अथवा सूर्यको प्रकाश पर्यो, भित्रदेखि बाहिरसम्म त्यो अनुभव गर्ने, त्यो तेजको अनुभव गरेपछि मात्रै अनि प्रणाम गर्ने सूर्यलाई। त्यसपछि दोस्रो, आफ्नो गुरु या भगवान जसलाई सम्झँदाखेरि मन सकारात्मक हुन्छ, जसलाई सम्झँदाखेरि मन आनन्दित हुन्छ, त्यस्ता व्यक्तिहरू, भगवान होस् या गुरु होस् या कोही पनि होस्, जसलाई सम्झँदा हृदय गदगद हुन्छ, त्यस्ता व्यक्तिहरूलाई याद गर्ने र उनीहरूको ऊर्जा आफूतिर, जसरी सूर्यको प्रकाश आएको थियो त्यसै गरी गुरुको या भगवानको तेज हुन्छ, त्यो पनि मलाई आयो, ममा आयो, मलाई गुरुको आभाले, भगवानको आभाले पुरै फेरि अघि जस्तै आफूलाई भिजाइदियो, त्यसको अनुभव गर्ने, पुरै नुहाइदियो अनुभव गर्ने। त्यसपछि गुरु या भगवानलाई प्रणाम गर्ने, धन्यवाद भाव व्यक्त गर्ने, श्रद्धा भाव व्यक्त गर्ने।
त्यसपछि तेस्रो काम, अब दिनभरि के के गर्नु छ मैले अब काम याद गर्ने। आज दिनभरि मैले के के काम गर्नु छ, अब म उठ्छु, उठेपछि फ्रेस हुन्छु, त्यसपछि शौच स्नान इत्यादि सकेपछि मैले अरू काम के के गर्दैछु, यहाँ जानु छ, यो काम गर्नु छ, यो काम गर्नु छ, यो गर्नु छ, दिनभरि गर्ने कामहरूको याद गर्ने। आज मैले नगरी नहुने कामहरू यो यो छन्, यो समयमा यो काम गर्नु छन् मात्रै होइन, कुन समयमा के काम गर्नु छ त्यो याद गर्ने। यो समयमा म यहाँ जान्छु, यो समयमा यहाँ जान्छु, यसपछि यो काम गर्छु, यसपछि यो काम गर्छु, यो गर्नै पर्ने काम छ, दिनभरि गर्ने यो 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 काम छ, पुरै दिनभरिको कामको याद गर्ने। र त्यो काम याद त गर्ने, त्यसपछिबाट त्यो काम कसरी गर्ने, गर्ने तरिका के हो, मैले यसरी गर्ने भनेको त्यो भएन भने यो तरिकाले गर्छु, त्यो पनि भएन भने यो तरिकाले गर्छु, तर यति काम चाहिँ मैले गर्नै छ, बेलुकासम्म यति काम मैले सक्नु छ। सबै दिनभरि गर्ने कामको याद गर्ने। अनि यति गर्नलाई धेरै समय लाग्दैन, 4-5 मिनटभित्र यो सबै काम सकिन्छ। सबै काम 5 मिनटभित्र सकिन्छ, धेरै लाग्दै लाग्दैन। त्यसपछि जुरुक्क उठ्यो, अब पानी खाने हो कि बेलुका ब्रस गरेर सुतेको छ भने मात्रै पानी खानुपर्छ। फेरि बेलुका जसको दाँत माझ्ने बानी छैन, खाना खाइसकेपछि राति सुत्नुभन्दा अगाडि, त्यसले बिहान उठ्ने बित्तिकै सिधा पानी खानुहुन्न, बाहिर गएर मुख कुल्ला गरेर मुखलाई सफा गरेपछि मात्रै पानी खानुपर्छ। तर जुन व्यक्तिले बेलुका ब्रस गरेर सुतेको छ उसले मुख कुल्ला गर्नु पर्दैन। उठ्ने बित्तिकै जुरुक्क उठ्यो, मन तातो पानी थोरैमा पनि एक गिलास, बढीमा जति सकिन्छ एक गिलास दुई गिलास बिहानको पानी जति खाए पनि हुन्छ, मजाले पानी खाने। त्यसपछि आफ्नो क्रिया अब अगाडि बढाउने। सबैभन्दा राम्रो बेलुका ब्रस गरेर बिहान उठ्ने बित्तिकै सिधा पानी खानु राम्रो, कुल्ला नगरिकन पानी खाने, पछि कुल्ला गर्न जाने जरुरी छैन। कुल्ला गर्नु, मुख सफा छ नि, बेलुका ब्रस गरेर सुतेपछि सफा हुन्छ। त्यसपछि दैनिक काम अनि सुरु गर्ने। अब आफ्नो शौच स्नान सिद्ध्याइसकेपछि भगवानको पूजा पाठ प्रार्थना ध्यान अब गरे हुन्छ। तर यो सबै कुरा गर्नुभन्दा अगाडि बिहान तीनटा काम गर्न अत्यन्तै जरुरी छ। सबभन्दा पहिला नाकबाट कुन श्वास गएको छ याद गर्ने। दाहिने नाकबाट गयो भने श्वास गइरहेको छ, सूर्यको आराधना गर्ने, सूर्यको प्रकाशको याद गर्ने। तर कहिलेकाहीँ दाहिनेबाट जाँदैन, देब्रेबाट गएको हुन्छ। देब्रेबाट श्वास बढी गइरहेको छ भनेदेखि फेरि जुरुक्क उठ्ने, फेरि सूर्य होइन, फेरि त्यहाँ गडबड हुन्छ। देब्रे नाकबाट श्वास चल्यो भने देब्रे कोल्टो फर्केर उठ्ने, देब्रे कोल्टो फर्केर, दाहिने नाक छ दाहिने कोल्टोबाट देब्रे नाक चलेको छ, देब्रे कोल्टो फर्केर उठ्ने, चन्द्रमाको याद गर्ने। पूर्णिमाको चन्द्रमा, पूर्णिमाको पुरा ठुलो चन्द्रमा देखा छ, त्यसको याद गर्ने र त्यो चन्द्रमाको प्रकाशले आफूलाई नुहाएको अनुभव गर्ने। पुरै चन्द्रमाको प्रकाश तलदेखि माथिसम्म छ, भिज्यो सबै। त्यसपछिबाट गुरुको याद गर्ने, भगवानको याद गर्ने। त्यो भगवानको प्रकाश, गुरुको प्रकाशले पनि आफूलाई त्यो पोजिटिभ सकारात्मक ऊर्जा आफूमा आएको अनुभव गर्ने। त्यसपछिबाट मात्रै अनि दिनभरि गर्ने कामको याद गर्ने, के के काम छ, यो गर्नु छ, यो गर्नु छ, यो गर्नु छ, सब याद गर्ने। यति काम गऱ्यौँ भने दिनभरि गर्ने काम बिर्सिँदैन अब। र सम्पूर्ण काम सकारात्मक हुन्छ, किनभने दिनभरि गर्ने काममा मेरो मात्रै ऊर्जा हुँदैन, अब चन्द्रमाको ऊर्जा हुन्छ, सूर्यको ऊर्जा हुन्छ, गुरुको ऊर्जा हुन्छ, भगवानको ऊर्जा हुन्छ। त्यसको शक्ति मेरा कामहरूले प्राप्त गरेका हुन्छन्, किनभने मेरो दिनभरि गर्ने कामलाई लगेर मैले जोड्दिएँ त्यो शक्तिसँग। एउटा पनि काम दिउँसो बिर्सिँदा पनि बिर्सिँदैन, सबै कुरा याद हुन्छ। बेलुका सुत्ने बेलामा दिनभरिको कामको समीक्षा, के के गरेँ मैले, लेखेर राख्ने। बिहान उठ्ने बित्तिकै दिनभरि के के काम गर्नु छ याद गर्ने। दुईटा कुरा, जीवन कहाँबाट कहाँ पुग्छ, परिवर्तन भएन जीवनमा भने अनि कुरा गरौँला, गरेर हेरौँ। स्वभाव परिवर्तन हुन्छ, आफ्नो आचरण नियम परिवर्तन हुन्छ, गल्ती गर्दै गरिँदैन, गल्ती गर्नबाट बचिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा समयको 100% सदुपयोग हुन्छ। किनभने दिनभरि गर्ने काम मैले याद गरेपछि त्यो कामभन्दा बाहेक यति गर्नै छ भनेको छु बिहान, यति काम चाहिँ मैले गर्नै छ आज भनेको छ, अब त्यो कामभन्दा बाहेक अरू कामहरू आयो भने म प्राथमिकता तोकिहाल्छु। ओहो, मेरो यत्रो काम गर्नु छ, यो काम गरेँ भने त त्यो छुटिहाल्छ नि, होइन म भ्याउँदिनँ है आज। जसले पनि अरू काम लगाउँछ म भन्छु भ्याउँदिनँ, सक्दिनँ, र भन्नुपर्छ। जहिले पनि कुनै काम गर्न कसैकोले भन्यो भ्याइँदैन भनेदेखि भ्याइँदैन भन्नुपर्छ। कसैले बोलायो फलानु यतिखेर आउनुहोस् न है, समय मिलाएर यो कार्यक्रम छ मेरोमा आउनु होला तपाईँ। हामी के भन्छौँ भने प्रयास गर्छु, भ्यायो भने आउँछु है। यो भ्यायो भन्ने भन्ने कुरा छोडिदिनुहोस्। मलाई थाहा छ नि कुन कामलाई कति समय लाग्छ, भ्याइन्छ कि भ्याइँदैन, कि भ्याइन्छ कि भ्याइँदैन, सिधा सिधा कुरो, कि आउँछु भन्ने कि आउँदैन भन्ने, भ्यायो भने आउला, मिल्यो भने आउला भन्ने यो हाम्रो भनाइ हुन्छ। यसबाट बच्नुपर्छ। यो बडो गलत तरिका हो। भ्यायो भने मिल्यो भने आउँछु भनेर भन्नु आफूलाई पनि झुक्क्याउनु हो, अर्कोलाई पनि झुक्क्याउनु हो। र अर्को कुरा के भने म आफ्नो समय आफ्नो कामप्रति स्पष्ट छैन भन्ने बुझिन्छ। मैले दिनभरि के काम गर्नु छ त्यसमा पनि स्पष्ट छैन, र मेरो समय कुन काममा कति लाग्छ त्यसमा पनि म स्पष्ट छैन। म समयको व्यवस्थापनमा अत्यधिक कमजोर छु भन्ने बुझिन्छ। भ्यायो भने आउँछु भन्नु भनेको भ्याइन्छ कि भ्याइन्न मलाई थाहा छैन, कुन काम कति बेला गर्नुपर्छ, प्राथमिकतामा राखेको छु, यो काम मैले गर्नै पर्छ, यो गर्नै पर्छ भन्ने छ। भनेपछि भ्याइन्न भन्ने त्यत्तिकै थाहा छँदैछ नि। सिधा भन्ने म भ्याउँदिनँ, म तपाईँकामा आजको कार्यक्रममा आउन सक्दिनँ, किनभने मेरो अरू कामलाई मैले अरू काम गर्ने तय गरेको छु, वचन दिइसकेको छु, त्यसकारण म आउन सक्दिनँ। यसरी म आउँदिनँ भन्दाखेरि कोही रिसाउँछ भन्ने हामी ठान्छौँ र हामी भन्छौँ मिल्यो भने आउँछु है, सकभर प्रयास चाहिँ गर्छु। त्यसो भन्यो भने खुसी होला भन्छौँ, होइन, व्यक्ति हुँदैन त्यसरी खुसी। भ्याइँदैन भने जसले आउँदिनँ म सक्दिनँ भन्छ त्यही मान्छेसँग चाहिँ मान्छे प्रभावित हुन्छ। आउँछु भन्यो गयो, आउँदिनँ भन्यो गएन। आहा, यो मान्छे स्पष्ट छ, यसले जे भन्छ त्यो गर्छ। त्यसकारण आउँछु भन्यो यो आउँछ, उनीहरू ढुक्क हुन्छन्। आउँदिनँ भन्यो यो आउँदैन, त्यसमा पनि ढुक्क हुन्छन्। यसले जे बोल्छ त्यही गर्छ, मान्छेमा विश्वास जन्मिन्छ, व्यक्तिप्रति विश्वास हुन्छ। यसले जे बोल्छ त्यो गर्छ, जे हुँदैन भने त्यसले त्यो गर्दैन। आफ्नो विश्वास, आफ्नो भरोसा मानिसहरूप्रति बन्दछ र आफूप्रति पनि बन्छ। त्यसकारण जहिले पनि आफ्नो कामको याद गर्ने, आफ्नो कामलाई प्राथमिकता दिने, सकिन्छ भने बाँकी अरूलाई हुन्छ भन्ने, सकिँदैन भने हुँदैन भन्ने। यो तरिकाले हामीले समयको व्यवस्थापन गर्न सक्यौँ, समय व्यवस्थापन गर्ने यी सुन्दर तरिकालाई प्रयोग गर्न सक्यौँ भने हाम्रो जीवन सुख, शान्ति, समृद्धि आफै फलित हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।